Hello and welcome to another episode of Nepal Music Show. र आजको हाम्रो गेस्ट हुनुहुन्छ one of the emerging artist in Nepali music industry, जसले चाहिँ आफ्नो स्वरबाट नेपाल आइडल सिजन 6 को रनर अप हुन सफल हुनुभएको छ। उहाँको सर्ट इन्ट्रो दिनु पर्दाखेरि चाहिँ हाम्रो सिक्किमको शान र उहाँको नाम बबिता थापा मगर। बबिताजी, thank you so much for coming in our show.
Thank you. Thank you.
के छ, सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु।
के छ त, के हुँदैछ आजभोलि हजुरको?
आज भोलि एक दुईवटा रेकर्डिङ्स चलिरहेको छ अनि राम्रै चल्दैछ।
हजुर, राम्रै हुँदैछ।
हजुर
सो अब सिन्स हाम्रो अब नेपाल म्युजिक सो म्युजिक रिलेटेडै सो भयो होइन, सो म्युजिकको बारेबाटै सुरु गरौँ है त हाम्रो यो।
हजुर
सो मैले चाहिँ अघि भर्खर थाहा पाएँ हजुरले त म्युजिक पनि पढिराख्नु भएको रहेछ होइन।
हजुर हजुर।
सो म्युजिक चाहिँ कसरी पढ्नतिर लाग्नुभयो हजुर?
म स्कुल पढ्दादेखि नै गाउने गर्थेँ।
हजुर।
अनि मेरो एउटा सानो भिडियो भाइरल भएको थियो। अनि त्यो भिडियो भाइरल भएकोदेखि चाहिँ मैले मेरो गुरुलाई भेटेँ। उहाँको नाम चाहिँ मिस रेमन्ती राई हुनुहुन्छ। अन्त उहाँको म्युजिक स्कुल छ अनि मैले त्यहाँ उहाँसँग पढ्नु सुरु गरेँ। अनि त्यस पश्चात प्लस टूदेखि चाहिँ मैले म्युजिकै लिएँ। ब्याचलर्स पनि म्युजिकमै गरेँ। अनि मलाई उहाँले नै सल्लाह दिनुभएको थियो। अनि ब्याचलर्स सकेर अहिले मास्टर्स पनि म्युजिकमै गर्दैछु।
म्युजिकमै गर्दै हुनुहुन्छ।
हजुर हजुर।
म्युजिकमा चाहिँ बच्चैदेखि रहर थियो हजुरलाई?
बच्चैदेखि रहर थियो भन्दाखेरि पनि मलाई चाहिँ श्रेया घोषाल म्याम चाहिँ एकदमै मनपर्ने, उहाँको आवाज अनि उहाँको जति पनि वर्क्सहरू छ एकदमै मनपर्ने।
अँ।
अनि मैले चाहिँ उहाँको गीत सुनेर चाहिँ फलो गर्ने गर्थेँ कि उहाँको इमिटेट गर्ने गर्थेँ। अनि चाहिँ त्यहाँबाट चाहिँ बिस्तारै गाउनु सुरु गरेँ अनि सबैजनाले एप्रिसिएट गर्नुहुन्थ्यो। अनि त्यसरी नै सुरु भयो। टिभीहरूबाट, मेरो कजन्सहरूको फोनमा पनि हुन्थ्यो, सानो ट्याकट्याके फोन थियो।
अँ।
अनि त्यसमा चाहिँ गीतहरू धेरै थियो। अनि चाहिँ त्यो गीतहरू मेरो नानाहरूले सुन्दाखेरि, नाना भनेको चाहिँ दिदी, मेरो दिदीहरूले सुन्दाखेरि चाहिँ मैले पनि त्यही गीत सुन्ने गर्थेँ।
हजुर।
अनि त्यहीँबाट सिकेको भनौँ न, त्यहाँबाट सिकेर चाहिँ स्कुलमा चाहिँ मैले चाहिँ गाइदिन्थेँ। अनि साथीहरूले पनि मन पराउनुहुन्थ्यो। अनि त्यसरी नै सुरु भएको मेरो।
कम्पिटिसनहरूमा गाउनुहुन्थ्यो?
कम्पिटिसनमा हजुर गाउँथेँ।
ए, भनेपछि त हजुरको सर्कलै जे होस् म्युजिक रिलेटेडै, यता पनि गीत सुन्ने, यता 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 भएर रहेछ नि त।
हजुर, स्कुल पढ्दासम्म चाहिँ अलिक कम थियो।
अँ।
स्कुल सकेपछि चाहिँ फुल्ली अब मेरो सराउन्डिङ्समा सबै म्युजिक रिलेटेडहरू मात्रै हुनुहुन्छ, जति पनि हुनुहुन्छ मेरो साथीदेखि लिएर मेरो टिचर्स, मेरो छिमेकीहरू पनि सबैजना म्युजिक रिलेटेडै हुनुहुन्छ।
अनि स्कुल सकिने बित्तिकै +2 म्युजिकमै गर्छु भनेर लाग्नुभयो हजुर?
हजुर हजुर
किनभने अब स्कुल सकिने बित्तिकै त ब्रिज कोर्सहरू, साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने एउ भन्ने हुन्थ्यो नि त।
हजुर हजुर। मेरोमा अप्सन थियो, एउटा इङ्ग्लिसको थियो अनि एउटा चाहिँ म्युजिकको थियो।
हजुर। अँ।
दुइटैमा अप्लाई गरेको थिएँ, तर के भयो भन्दा चाहिँ म्युजिकमा फर्स्ट मेरो नाम आइदियो अनि म म्युजिकपट्टि नै आएँ।
त्यसपछि म्युजिकतिर ढल्किनु।
हजुर हजुर हजुर
अनि हजुरले अब जस कम्पिटिसनहरूको कुरा गर्नुभयो, स्कुलमा मैले एउटा भिडियो चाहिँ देखेको थिएँ क्या हजुरको, ठ्याक्कै स्कुल ड्रेसमा लाएर गीत गाएर यस्तो यस्तो छ।
हजुर हजुर हजुर। मैले भाइरल भनेको भिडियो त्यही भिडियो थियो स्कुल ड्रेसमा।
ए त्यही हो।
हजुर, स्कुल ड्रेसमै थियो त्यो भिडियो।
त्यसको चाहिँ के हो स्टोरी एकचोटि भनिदिनु न अलिकति।
एकदमै रमाइलो छ त्यो स्टोरी चाहिँ। के थियो भन्दाखेरि चाहिँ मेरो टिचर हुनुहुन्थ्यो, नयाँ आउनुभएको थियो उहाँ चाहिँ हाम्रो स्कुलमा। अनि उहाँ चाहिँ साइन्स टिचर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ राजु गजमेर सर।
अँ।
अनि उहाँ चाहिँ अलिकति यङ्गेस्ट हुनुहुन्थ्यो अरू टिचरहरू भन्दाखेरि। अनि हाम्रो चाहिँ भाइभा चलिरहेको थियो। अनि मेरो ग्रुपमा चाहिँ 5जना थियो, म अनि मेरो 4जना साथी। अनि हामीलाई चाहिँ क्वेसनको आन्सरै याद थिएन त्यतिखेर चाहिँ। अन्त चाहिँ सरले भन्नुभयो, तिमीले चाहिँ एउटा गीत गायो भने चाहिँ म तिमी अनि तिम्रो 4जना साथी सबैजनालाई फुल मार्क्स दिन्छु भन्नुभयो होइन। त्यहाँदेखि मैले मसँगै मेरो साथीहरूलाई त बचाउनु छ, अनि चाहिँ मैले त्यो गीत गाएको थिएँ। त्यहाँ चाहिँ सरले रेकर्ड गर्नुभएको थियो त्यो भिडियोलाई, अनि मार्क्स पनि पाएँ। अनि त्यो भिडियो चाहिँ सरले सिक्किम क्रोनिकल होइन, सिक्किम क्रोनिकल होइन, भोइस अफ सिक्किम भनेर एउटा च्यानल थियो फेसबुकमा, त्यहाँबाट चाहिँ अपलोड गरिदिनु भयो।
अँ।
अनि त्यहाँ त्यो भिडियो चाहिँ यति साह्रो भाइरल भयो। अनि त्यसको 3 दिन पछाडि चाहिँ मेरो इन्टरभ्यूहरू आउनु थाल्यो। त्यहाँदेखि मान्छेले मलाई चिन्नु थाल्यो। त्यसरी सुरु भएको। मान्छेले चाहिँ मलाई त्यसरी, त्यो चाहिँ मेरो एकदमै फर्स्ट भिडियो हो जहाँ चाहिँ पब्लिकले चाहिँ सिक्किममा मात्रै नभएर सबै नेपाली भाषी जति पनि हुनुहुन्छ सङ्गीतप्रेमी, उहाँहरूले चाहिँ मलाई चिन्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ मैले मेरो गुरुलाई भेटाएँ, त्यसरी सुरु भएको।
त्यही पोइन्टबाट त होइन नि अब म म्युजिकै पढ्छु भनेर लाग्नुभएको?
त्यो पोइन्टबाट चाहिँ मैले चाहिँ क्लास चाहिँ जोइन गरेको थिएँ, प्राइभेट क्लास।
अँ।
अनि त्यो गरेँ, त्यो गरेर त्यो 3 वर्ष गरेर चाहिँ त्यहाँदेखि चाहिँ मैले डिसाइड गरेको म चाहिँ अब म्युजिकमै मैले प्रोफेसनल लाइफ सुरु गर्नुपर्छ भनेर चाहिँ डिसाइड गरेको।
पढेर भन्दा नि गाह्रै मार्क्स आउँछ भने बरु गाउने नै पढौँ न,
हजुर, त्यो पनि हो।
त्यस्तै भयो।
हजुर हजुर।
त्यसपछि म्युजिकतिर लाग्नुभयो हजुर। अनि त्यहाँबाट कम्पिटिसन गर्दै जानुभयो। अनि हाम्रो नेपाल आइडलतिर चाहिँ कसरी पुग्नुभयो त तपाईँ?
नेपाल आइडलमा पनि म मास्टर्स गर्दै थिएँ, मेरो फाइनल सेमेस्टर थियो अनि त्यसको इक्जाम पनि आउनु लागेको थियो।
अँ।
अनि ठ्याक्कै सिक्किममा चाहिँ हाम्रो न्यो सर अनि काली सर आउनुभएको थियो अडिसन लिनु हुँदै। अनि खास हामी अडिसन लिनुको लागि पनि गएको थिएन, सरहरूलाई भेट्नु भनेर उहाँहरू आफै आउनुहुँदैछ सिक्किममा, अनि भेट्नु भनेर एउटा राम्रो मौका पनि थियो। अनि हाम्रै क्लासमा हुँदै थियो, जहाँ चाहिँ म प्राइभेट क्लास लिन्छु मेरो गुरुको क्लासमा। अनि त्यहाँनिर चाहिँ हामी भेट्नुलाई गएको थियो। अनि उहाँहरूले हामीलाई गाउनु लगायो। म अनि मेरो साथी सिमरन गुरुङ छ, हामी दुवैजना चाहिँ माउन्टेन सिस्टर्स भनेर पनि जानिन्छ। अनि हाम्रो गीत पनि रिलिज भइसकेको छ चुपचाप भनेर। अनि त्यो गीत गाउनु लगाउनु भयो। अनि त्यो बेलुकी चाहिँ कल आएको थियो, नेपाल आइडल हुँदैछ, हजुर सेलेक्टेड भइसक्नु भएको छ अनि हजुर आउनुपर्छ भनेर। अन्त फेरि हाम्रो चाहिँ त्यो इक्जाम पनि नि लास्ट इक्जाम पनि चलिरहेको थियो। अनि कन्फ्युज पनि थियो अब जानु कि यता कम्प्लिट गर्नु भनेर। अनि फेरि मैले त नो भनिसकेको थिएँ, म इक्जामै गर्छु सकिहाल्छु पढेर चाहिँ भनेर। तर फेरि मेरो गुरुले चाहिँ सल्लाह लिनुभयो कि यो चाहिँ एकदमै राम्रो मौका हो, जानुपर्छ भनेर भन्नुभयो। त्यसरी चाहिँ आएको म।
म्युजिक पढ्नु भएको भन्नुभयो, मलाई नि म्युजिक चाहिँ पढ्न चाहिँ मन थियो क्या, तर अब कहाँ के कस्तो भन्ने थाहा थिएन।
हजुर हजुर
अनि एसएलसी सक्यो, 10 सक्यो, 10 सकेपछि अब के गर्ने त, अब 3 महिना जति मान्छेहरू ब्रिज कोर्स कोर्स गइरहेको छ, म चाहिँ गिटार बजाउँदै बसिरहेको छु।
हजुर
अब पढ्ने बेलामा के पढ्ने भन्दा के पढ्ने नै थाहा छैन क्या। अनि त्यो बेलामा चाहिँ तिनवटा हुन्थ्यो, साइन्स, म्यानेजमेन्ट, आर्ट्स होइन। अब साइन्स पढ्नुपर्छ धेरै भन्यो, आफूलाई पढ्न मन लागेन, धेरै मिहिनेत गर्नुपर्छ भनेर।
हजुर
त्यसपछि म्यानेजमेन्टतिर पढ्न थालेँ, तर म्युजिक चाहिँ मलाई पनि पढ्न चाहिँ मन थियो।
हजुर।
म्युजिक पढ्ने बेलामा चाहिँ यो कसरी पढाउँछ म्युजिक?
म पनि पहिला मेरो जुन चाहिँ त्यो भिडियो भाइरल भयो भने त्यतिखेरसम्म मलाई केही पनि याद थिएन।
अँ।
जब म्युजिक मैले जोइन गरेँ पढ्नुलाई त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ इन्डियन क्लासिकल चाहिँ बेस हो भनेर चाहिँ मैले चाल पाएँ। अनि यो बेस चाहिँ हामीले एकदमै पक्का गराउनुपर्छ। अनि यहाँनिर चाहिँ हामीले नोटेसन सिक्छौँ। इन्डियन क्लासिकलमा हामीले सा रे ग म प भन्नु सिक्छौँ होइन। त्यसरी नोट्सको ज्ञान हुँदै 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 बढ्दै गएपछि चाहिँ अब सिकेर गाएको भन्दा र नसिकी गाएकोमा धेरै अन्तर हुँदो रहेछ भनेर चाहिँ मैले चाल पाएँ। अनि बेस चाहिँ हामीले एकदमै मजबुत राख्नुपर्छ, स्ट्रङ बनाउनुपर्छ।
स्ट्रङ बनाउनु पऱ्यो। बेस चाहिँ लाइक किन बेस भनिँदो रहेछ क्लासिकललाई चाहिँ?
किनभने इन्डियन क्लासिकल म्युजिकमा चाहिँ नोट टु नोट हुन्छ सबै कुरा।
अँ।
अब सबै कुराको एउटा के भन्नु, जस्तै हामीले अब गाउँदाखेरि एउटा कुनै आलाप लिए अरे, अब त्यसमा हामीले कुन कुन नोट लगाउँदैछ हामीले नबुझिकन गर्नु र अब त्यो सोचेर अब यो सादेखि ग जान्छु यतिको फरक छ, अनि सादेखि प जान्छु त्यसमा यति यतिको फरक छ भनेर त्यो सबै बुझेर गरेकोमा एउटा डिफ्रेन्ट के भन्नु चार्म छ भनौँ न, त्यो चाहिँ हामीले चाल पाउँछ। अनि त्यो जानेर गाएको चाहिँ एकदमै राम्रो हो।
गीतमा पनि अब ठ्याक्कै जुन भन्नुभयो नि त हजुरले साबाट पमा जाने भनेर, त्यो चाहिँ कस्तो हो मैले बुझिनँ अलि।
हजुर हजुर। जस्तै हाम्रो सा मानौँ, सा छ अरे होइन, सा रे गा हो नि त, तर रे नभनिकन सा गा यो नोट छ नि, अब सादेखि प जान्छ, सा रे गा म प छ, तर सादेखि डाइरेक्ट प सा प, त्यसको सा र पको बिचमा कतिवटा नोट छ हजुरको, रे ग पनि छ नि त, म पनि छ।
उम्, उम्, उम्,
त्यसलाई स्किप गरेर जानु, अनि त्यसलाई अब प्याटर्नहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू हुन्छ। त्यो प्याटर्न हजुरले कसरी लिनुहुन्छ, हजुरले कसरी गाउनुहुन्छ त्यो हजुरकोमै हुन्छ। हजुरले त्यो सिडी जस्तै हुन्छ कि यो चाहिँ, त्यो सिडी चाहिँ अब कति छोडेर जान्छु, कति तल झर्छु, हो त्यो सबै बुझेर गरेको र नबुझी गरेकोमा धेरै फरक हुन्छ नि त, त्यो भन्नु खोजेको।
अँ। गीतमा चाहिँ त्यसमा अब शब्द हाल्ने भयो नि त।
हजुर, शब्द हाल्नुपर्ने।
भने यो गीतहरू गाउँदाखेरि पनि यहाँ चाहिँ अब मैले नबुझेको कुरा चाहिँ होइन, जस्तो गीत लेख्यो, लेखेपछि कहाँ कुन पार्टमा स्वर तान्ने, कहाँ कुन पार्टमा के राख्ने, यो पनि सिकाउँछ?
हजुर हजुर। यो चाहिँ कम्पोजिङमा हुन्छ।
अँ।
हजुर, यो चाहिँ अब कम्पोजिङ चाहिँ हजुरको छुट्टै चाहिँ हुँदैन, यो चाहिँ सिलेबसमा एउटा दुईवटा च्याप्टर हुन्छ। यो चाहिँ हामीलाई त्यस्तो धेरै चाहिँ सिकाउँदैन। मैले सिकेको चाहिँ भोकल हो, हामीले एकदम भोकलमा मात्रै फोकस गर्छौँ, त्यस्तो हुन्छ। कम्पोजिङको चाहिँ एउटा डिफ्रेन्ट हुन्छ होला, कोर्सै हुन्छ होला, मैले त्यो चाहिँ गरेको छैन।
त्यही त, अब गीतहरू लेख्दाखेरि कहाँ कुन पार्टमा कसरी स्वर तान्ने, कुन पार्टमा के राख्ने, यो वाला चाहिँ कन्फ्युज हुने क्या, मान्छेले कसरी गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर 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 हजुर, मलाई पनि त्यस्तै लाग्छ। कम्पोजिङ त मलाई पनि साह्रै लाग्छ।
हजुर। जुन भोकल सिक्नु भएको भन्नुभयो होइन हजुरले, आफ्नो भोकललाई चाहिँ राम्रो बनाउन चाहिँ के के गर्नुपर्छ?
हजुर, एकदम कन्सट्यान्ट रियाज चाहिन्छ यसको लागि चाहिँ। भोकल चाहिँ यस्तो हुन्छ, हाम्रो त्यो सानो थ्रेड हुन्छ, त्यसलाई चाहिँ अब हामीले डेली रियाजमै हुन्छ त्यो चाहिँ, त्यो कुरा चाहिँ डेली बिहान हजुरले रियाज गर्नुभयो भने त्यो चाहिँ फाइन हुँदै जान्छ, त्यो थ्रेड चाहिँ फाइन हुँदै जान्छ। अनि उता इन्डियन क्लासिकलमा भन्ने गर्छौँ, एक दिन रियाज छोड्यो भने पनि त्यो डेली रियाजमा एक दिन कम गऱ्यो भने हजुर 30 डेज ब्याक जानुहुन्छ। त्यो 30 डेज ब्याक त हजुर जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ हुन्छ भनेर चाहिँ हामीले भन्ने गर्छौँ। कन्सट्यान्ट रियाजै हो हामीले भोकललाई फाइन राख्नुको लागि चाहिँ।
रियाज बिहान बिहान हजुर गर्नुहुन्छ,
हजुर गर्छु, तर मेरो ट्राभलहरू कति गर्नुपर्छ त्यसमा चाहिँ अलिकति छुट्टिन्छ।
त्यो बेला चाहिँ कसरी गर्नुहुन्छ त?
त्यो बेला चाहिँ रियाज भनेको चाहिँ गाउनु मात्रै होइन नि त, सुन्नु पनि हो, सुन्नु पनि रियाज हो। अनि सुन्छु, अनि हामी एयर ट्रेनिङ हुन्छ हाम्रो, हो भोकल मात्रै नभएर हामीले सुन्नु पनि पर्छ, गाएर मात्रै भएन नि त, कुन चाहिँ नोट लाग्दछ त्यो सुनेर पनि गर्नुपर्छ। गीत कहाँ बजिरहेको छ अरे, हामीले कहाँ गाइरहेको छ त्यो त भएन नि त। अन्त एयर ट्रेनिङहरू लिन्छु, त्यस्तो हुन्छ।
यो ट्रेनिङ गर्न चाहिँ कसरी लिनुहुन्छ यो?
एयर ट्रेनिङ चाहिँ हामीले गीत सुनेर हुन्छ, तानपुरा बजाएर हुन्छ, अनि पियानोमा नोट्सहरू चेक गर्छ नि हामीले, जस्तै एपहरू पनि छ अहिले त, धेरै सुविस्ता छ, डिजिटल एपहरू फोनमै पाउनुहुन्छ हजुरले। अब त्यो एउटा नोट बजायो, त्यहाँदेखि गेस कुन चाहिँ त्यो नोट हो नहेरिकन, त्यहाँदेखि फेरि चेक गर्नुहोस्, त्यहाँदेखि फेरि डिफ्रेन्ट नोट बजायो त्यो गेस गर्नुहोस्। अब त्यसरी हुन्छ एयर ट्रेनिङ चाहिँ।
युजिसियन भन्ने एप छ क्या अरे,
म्युजिसियन, ओके ओके, हजुर हजुर, गिटारको एप हो त्यो चाहिँ।
त्यो चाहिँ गिटारको एप हो। त्यसमा चाहिँ ठ्याक्कै हो हजुरले जे भन्नुभयो नि त्यस्तै एयर ट्रेनिङ।
गिटारमा भन्दाखेरि पनि पियानोमा चाहिँ अलिक सजिलो हुन्छ, नोट टु नोट हामीले उयो गर्नु सक्छ। पियानोको चाहिँ एपहरू पनि पाइहाल्छ, गिटारको चाहिँ अलिकति साह्रै साह्रै छ एपहरू पाउनु नि।
त्यसमा नि ठ्याक्कै यो एउटा सेसन त छ क्या त्यता, अनि त्यसमा चाहिँ त्यही तपाईँले भने जस्तै नोट बज्छ, अब आफूले गेस गर्नुपर्ने कुन नोट हो भनेर क्या।
हजुर, ए हजुर, त्यसमा चाहिँ कर्ड बज्छ।
कर्ड
हजुर, ए कर्ड र नोटमा पनि अलिक डिफ्रेन्स छ, त्यो भएर
फरक। ओके, अलि मेरो एजुकेसन कम भयो जस्तो म्युजिकमा।
केही छैन।
अनि जुन रियाज भन्नुभयो हजुरले, त्यो चाहिँ तपाईँले पियानोमा गर्नुहुन्छ कि हार्मोनियममा?
हजुर, म तानपुरामा गर्छु।
तानपुरा।
हजुर, यस्तो हुन्छ, हार्मोनियममा गर्दाखेरि हामीले हार्मोनियममा पनि गर्छ, तर हार्मोनियमले चाहिँ अलिक बानी बिगार्छ भनौँ न। हार्मोनियम नोट टु नोट बज्छ, अनि हामीलाई क्या हार्मोनियमले नै डोर्याइरहेको हुन्छ क्या, बुझ्नुभयो नि, हार्मोनियमले नै डोर्याइरहेको हुन्छ। अन्त तानपुरामा चाहिँ तपाईँको सा र प मात्रै बज्छ। सा र प चाहिँ गेस गरेर, अब मैले अघि भनिहालेँ यो चाहिँ सिँढी जस्तै हुन्छ, सा र प बज्दैछ भने सा र पको बिचमा रे ग म कुन चाहिँ नोटमा छ त्यो आफैले गेस गर्नुपर्छ। त्यहाँदेखि फेरि ध नि पनि आफैले गेस गर्नुपर्छ। अनि तानपुरामा चाहिँ अलिकति सजिलो हुन्छ, सजिलो हुन्छ भन्दाखेरि पनि च्यालेन्जिङ पनि हुन्छ, तर राम्रो हुन्छ भनौँ न।
च्यालेन्ज आएपछि मजा आउँछ होइन, स्किल बढ्छ।
मजा आउँछ। हजुर
मैले चाहिँ हार्मोनियममा गर्थेँ क्या। तपाईँले एपबाट गर्नुहुन्छ कि इन्स्ट्रुमेन्टबाटै?
हजुर, इन्स्ट्रुमेन्टबाट पनि गर्छु, एपबाट पनि गर्छु। अब यसरी ट्राभल गर्नुपर्छ, इन्स्ट्रुमेन्ट त लिएर सक्दैन।
सकिनँ।
हजुर, त्यो भएर एपबाट गर्छु।
मैले चाहिँ हार्मोनियमबाट गर्थेँ क्या, एप फेरि इन्स्ट्रुमेन्ट होइन
हजुर, ए ओके ओके ओके, हजुर हजुर हजुर, तानपुराको पनि पाइन्छ, एपहरू पाइन्छ।
एपबाट गर्थेँ।
हार्मोनियम भन्दाखेरि पनि तानपुराबाट अलिकति राम्रो हुन्छ।
अब जुन रियाज भन्नुभयो हजुरले, रियाज चाहिँ कस्तो हुन्छ त्यो अलिअलि भनिदिनु न यसो।
हजुर, रियाज चाहिँ हामीले तानपुरा बजाउँछौँ फर्स्ट, अनि तानपुरा पनि रागमा सेट हुन्छ। अनि हजुरले अब बिहान गर्नुहुँदैछ भने अब भैरव सेट गर्यो, राग सेट गर्यो, भैरव गरेपछि हजुरको तानपुरा त्यही भैरव रागमै सेट हुन्छ। त्यहाँदेखि हजुरले फर्स्ट बिहान गर्दाखेरि चाहिँ खरज गर्नुपर्छ। खरज भनेको चाहिँ लो अक्टेभको रियाज क्या, तल तलको।
अन्त केही बुझिनँ। भैरव भन्नाले चाहिँ कस्तो?
भैरव चाहिँ रागको नाम हो। अनि जस्तै सारे ग म प ध नि सा हुँदैछ भने भैरवमा चाहिँ सारे हुन्छ, रे चाहिँ चेन्ज हुन्छ, अन्त ध चेन्ज हुन्छ, सारे ग म प ध नि सा हुन्छ।
त्यसमा चाहिँ के हुन्छ?
बुझ्नुभयो? डिफ्रेन्स बुझ्नुहोस् ल। सारे ग म प ध नि सा, यो भयो एउटा। भैरवको चाहिँ सारे ग म प ध नि सा, यसमा चाहिँ ध र रे चेन्ज हुन्छ। यो चाहिँ बिहान गरिन्छ। हजुरको जति पनि बिहानको भजनहरू हुन्छ मन्दिरमा बस्दै गरेको, त्यो चाहिँ प्रायः जस्तो भैरव रागमा सेट हुन्छ, भैरव रागबाट बनाइएको हुन्छ। अनि बिहान चाहिँ हजुरले भैरव गर्नुभयो भने एकदम राम्रो हुन्छ, भैरवबाट गर्नुभयो भने। अनि यो रे र ध चाहिँ चेन्ज गर्नुपर्छ अनि खरजमा गर्नुपर्छ। खरज भनेको चाहिँ सा नि द प लोको रियाज क्या। बिहान चाहिँ बिहान बिहानै ठुलो स्वरले नबोल है भन्नुहुन्छ नि, सुन्नुभएको होला।
अँ अँ
त्यो चाहिँ किन भनेको भने बिहान बिहानै हाई अक्टेभको गायो भने हजुरको मैले त्यो भनिहालेँ नि थ्रेड छ, त्यो चाहिँ एकदमै नाजुक छ, त्यो चाहिँ बिग्रिन सक्छ क्या बिहान बिहानै ठुलो स्वरले।
अँ अँ
त्यसै त भनेको हुँदैन नि त उखानहरू पनि, त्यसको केही मिनिङ हुन्छ।
अँ।
अनि बिहान बिहान चाहिँ हामीले लोको रियाज गर्नुपर्छ। जति दिन बढ्दै जान्छ, बेलुका हुँदै जान्छ, त्यहाँदेखि चाहिँ तपाईँले बिस्तारै बिस्तारै हजुरको रेन्ज बढाउन सक्नुहुन्छ। त्यस्तो हुन्छ।
यो चाहिँ रियाजको कुरा भयो है। यो त मैले सुनेको थिइनँ, म त भर्खर सुनिरहेको छु।
हजुर हजुर
म चाहिँ कस्तो भन्दाखेरि हाई नोटहरू चाहिँ हान्न लास्ट रमाइलो लाग्ने क्या, अनि सकिर सकिदियो हुन्छ नि चिच्याउँदै।
हजुर हजुर। त्यो बिहान बिहानै आउने कुरा होइन, किनभने हजुरले भर्खरै सुतेर उठ्दाखेरि हजुरको स्वर बसिरहेको हुन्छ अनि हाई नोटमा गायो भने हजुरलाई कस्तो गला खराब हुन्छ नि त।
अँ
त्यो चाहिँ यस त्यही भनेको, त्यो चाहिँ अब हामीले प्रोटेक्ट गरेर राख्नुपर्छ नि त।
दुखेर आउँछ त यो पुरै। अँ, प्रोटेक्ट चाहिँ कसरी गर्ने?
त्यस्तो हुन्छ। बिहान बिहानै हाई स्वरमा नबोल्ने, नगाउने, त्यो रियाज चाहिँ लोमा गर्ने।
मफलर लाउने।
लोमा रियाज गर्नु भनेको चाहिँ त्यसलाई चाहिँ टर्म छ खरजको रियाज भनेर, यो चाहिँ लोको रियाज मात्रै हुन्छ।
अँ अर्को चाहिँ अब जस्तै सिङ्गरहरूले चिसो धेरै खानुहुन्न, रक्सीहरू खानुहुन्न, भोइस बिग्रिन्छ भन्छ नि, त्यो चाहिँ के हो, मिथ हो कि साँच्चीकै हो?
हजुर हजुर। त्यो साँच्चीकै हो, तर त्यसको पनि लिमिटेसन छ।
हो।
खानै हुँदैन भन्ने पनि होइन। अब मेरो थ्योरीमा मार्छ होला अरूले सुन्यो भने। अब मेरो थ्योरीमा चाहिँ खानै नहुने भन्ने पनि होइन, तर लिमिटेसन हुन्छ नि त सबैको, आफ्नो गलालाई पनि खराब सम्हालेर राख्नु पऱ्यो, प्रोटेक्ट गरेर। अनि कम्ती कम्ती त मिल्छ होला।
खाना चाहिँ खानु, झ्याप हुने गरी नखानु, झ्याप भएपछि त गाउनै सकेन नि
हजुर हजुर हजुर
त्यस्तो है। मैले चाहिँ रियाज चाहिँ कसरी गर्थेँ भन्दाखेरि अब मैले नि सिक्न त सिकेको थिएँ, तर त्यस्तो धेरै डिपली चाहिँ गइनँ म।
हजुर
त्यही हार्मोनियममा सिकाउँथ्यो, त्यही सारेगामा पदनिसा भयो, त्यसपछि सारे सा यस्तो यस्तो गर्दै सिकाउनुहुन्थ्यो क्या, अनि सिक्यो, छोड्यो त्यसपछि
हजुर हजुर हजुर। ओके।
त्यति मात्र भयो भनौँ।
हजुर
सो हजुरको म्युजिक चाहिँ कन्टिन्यू भइरहेछ, मास्टर्स गर्दै हुनुहुन्छ, त्यसपछि फेरि के गर्ने सोच छ कि म्युजिकमै?
हजुर हजुर। कन्टिन्यू। त्यसपछि अब म्युजिक त यति धेरै भास्ट छ, अनि म त अब बिगिनर्सै भनौँ न, अझै सिक्ने छु। यो मास्टर्स सकेर पनि जारी नै रहन्छ मेरो सिक्नु त। म जति सिक्छु त्यति सिकाउँछु पनि, त्यस्तो चलिरहन्छ।
यही कुरा निकाल्न आएको थिएँ मैले, यो नि अघि थाहा पाएँ हजुरले पढाउनु पनि हुँदो रहेछ होइन, सिकाउनु पनि हुन्छ।
हजुर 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 हजुर।
सो सिकाउँदाखेरि चाहिँ कस्तो हुन्छ?
सिकाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने मलाई सानोदेखि टिचर पनि हुनु मन थियो, अनि त्यो पनि पुरा गरेँ भनौँ न, मैले अहिले गरिरहेको छु। अनि सिकाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले जे कुरा जानिसकेको छ त्यो कुरा भुलिनु पनि सक्छ नि त। अनि त्यो कुरा सिकाउँदाखेरि चाहिँ हामीलाई त्यो रिभिजन हुन्छ कि डेली हामीले त्यही कुरा सिकाइबस्यो सिकाइबस्यो भने चाहिँ हामीले त्यो दिमागमै बस्छ। अनि सिकाउँदाखेरि फेरि नयाँ कुरा पनि जानिन्छ। हामीले टिचर्सले मात्रै सिकाउँछ भन्ने होइन, स्टुडेन्टले पनि सिकाउँछ कतिवटा कुराहरू। अनि मेरो स्टुडेन्ट्सहरू फेरि यति यति भर्सटाइल छ, यति रमाइलो छ सबैजना, अनि एकदमै एकदमै मजा लाग्छ उनीहरूलाई सिकाउनु, उनीहरूकोबाट पनि सिक्छु अनि सिकाउँछु पनि।
सिकाउँदाखेरि फेरि धेरै कुराहरू जुन पढेर थाहा भए हुँदैन, त्यो सिकाउँदै सिकाउँदै आफैलाई पनि त्यो रियलाइज हुँदै जान्छ नि, ल हो नि है, यस्तो पनि हो नि है, त्यो सिकाउँदा सिकाउँदै क्या।
हजुर हजुर हजुर। हामीले सिक्दाखेरि चाहिँ सुन्छ मात्रै नि त, अब सिकाउँदाखेरि चाहिँ हामीले सोच्छ पनि क्या, मैले जे भन्दैछु त्यो करेक्ट पनि क्रस चेक हुन्छ क्या, जे भन्दैछु त्यो करेक्ट हो भनेर सिकाउनुभन्दा अगाडि सिकाउनु पनि डर पनि लाग्छ नि, अब आफूले करेक्ट सिकाउँदैछ कि छैन त्यो पनि हुन्छ।
अँ अँ
अनि अगाडि नै हामीले क्रस चेक गरेर यो चाहिँ हो भनेपछि मात्रै हामीले सिकाउँछ, त्यस्तो हुन्छ।
सिकाउनु चाहिँ लाइक स्कुलमा सिकाउने हो कि ब्याचलर्स त्यस्तै पढाउनुहुन्छ कि कस्तो?
सिकाउनु चाहिँ मैले जहाँनिर मैले भनेँ नि भिडियो भाइरल भएर जहाँनिर मैले जोइन गरेको थिएँ प्राइभेट क्लास, क्लासको नाम चाहिँ रेमन्ती सङ्गीत एकाडेमी, मेरो गुरुकै एकाडेमी हो। त्यहाँ चाहिँ मैले 8-9 वर्ष सिकेँ। अनि त्यहाँदेखि चाहिँ अहिले चाहिँ सिकाउँदैछु, त्यहीँ सिकाउँदैछु। त्यो चाहिँ स्याटरडे र सन्डे मात्रै हुन्छ।
9 वर्ष सिक्नुभयो है।
हजुर।
ठिक छ। यसमा थ्योरी पनि हुन्छ कि कस्तो
थ्योरी हुन्छ, थ्योरी पनि हुन्छ, प्र्याक्टिकल पनि हुन्छ।
हो? पढाइमा पनि ट्यालेन्टेड हुन्छ क्या तपाईँ?
होइन, पढाइमा होइन, यो म्युजिकपट्टि चाहिँ अलिअलि जानेको, हजुर इन्ट्रेस्ट भएर पनि हो, अलिअलि जानेको सिकाउँछु, त्यति हो।
इन्ट्रेस्ट भएर।
सिकाउँछु भन्दा पनि गाइड गर्छु, सिकाउनु र गाइड गर्नुमा डिफ्रेन्स छ।
अनि त्यता त म्युजिकमा त पढ्नु पनि पर्छ होला नि त, त्यो चाहिँ इन्ट्रेस्ट भएर भयो है।
हजुर हजुर, पढ्नु पनि पर्छ। हजुर हजुर,
चाहिँ बुक सुक पढ्ने भनेको चाहिँ झ्याउ लाग्छ मलाई।
मलाई पनि झ्याउ नै लाग्छ अलिअलि, तर पढ्नै पर्छ।
अनि यसमा नि एक्जामहरू चाहिँ त्यस्तो हुन्छ कि नै?
इक्जाम्स हुन्छ।
एक्जाममा चाहिँ कस्तो गाह्रो देखाउनु पर्ने हो कि हो?
इक्जाममा चाहिँ यसमा चाहिँ सिलेबस हुन्छ हजुरको, अनि वर्षमा दुईचोटि हुन्छ।
अँ
अनि इक्जाममा चाहिँ एक्सटर्नलहरू आउनुहुन्छ, बाहिरबाट गुरुहरू आउनुहुन्छ, 3जना गुरु आउनुहुन्छ।
अँ
अनि चाहिँ मैले जे जे पनि सिकाएको छु त्यहाँबाट सिलेबस हेरेर एउटा दुईवटा, एउटा सिलेबसबाट एउटा दुईवटा लेसन निकालेर चाहिँ नानीहरूलाई चाहिँ उहाँहरूको अगाडि राखेर चाहिँ प्रेजेन्ट गर्नु लगाउनुपर्छ। पर्फर्मेन्स हुन्छ भोकलमा चाहिँ।
त्यसमा चाहिँ यो गीत गाऊ, यो गीत गाऊ त्यस्तो भन्ने हुन्छ कि कस्तो?
गीत भन्ने चाहिँ हुँदैन नि फेरि, हाम्रो चाहिँ ग्रेड वाइज हुन्छ।
अँ
इफ तपाईँको इनिसियलकै छ भने हजुरले पाल्टा सुनाउनु पर्यो, तालहरू सुनाउनु पर्यो।
पाल्टा भन्नाले?
पाल्टा भन्नाले चाहिँ एउटा सिक्वेन्सको चाहिँ प्याटर्न बनाएको हुन्छ। जो चाहिँ तपाईँकोमा मानौँ 4वटा स्वर छ अरे, त्यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पजल जस्तै नि डिफ्रेन्ट त्यो नोट्सहरूलाई यताउता पजल गरेर चाहिँ 4-5वटा प्याटर्न बनाएको हुन्छ। त्यो प्याटर्नहरू चाहिँ गाएर प्रेजेन्ट गर्नुपर्छ। अनि हजुरको त्यो गाउनु मात्रै होइन, ताल पनि सुनाउनुपर्छ बोलेर। जस्तै तबलाको डिफ्रेन्ट ताल हुन्छ, त्यसको चाहिँ ठेका मात्रै सुनाउँछ। ठेका भन्नाले चाहिँ बोल तबलाको, त्यो चाहिँ सुनाउनुपर्छ। अनि उनीहरू त्यहाँ पास भयो भने ग्रेड बढ्छ। त्यस्तो हुन्छ एक्जाम चाहिँ।
पढाइमा पनि तपाईँ धेरै राम्रो हुन्छ जस्तो लाग्यो मलाई, सिकाउने भएर पनि हो कि के हो?
होइन होइन होइन।
ठिक छ। अनि मैले अर्को क्वेसन चाहिँ के सोध्नु लागेको थिएँ भन्दाखेरि, जस हजुर सिक्किमबाट होइन त, सिक्किममा चाहिँ हाम्रो यो म्युजिक सिन कस्तो छ?
हजुर, सिक्किममा म्युजिक सिन अहिले पहिलाको भन्दा अहिले धेरै राम्रो छ।
अँ
हाम्रो सिक्किम सरकारले पनि एकदमै हेल्प गर्नुहुन्छ। आर्टिस्टहरू हुन्छ, जति पनि बडिङ आर्टिस्टहरू हुन्छ उहाँहरूलाई एकदमै सपोर्ट गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि अलिकति आँट पनि आउँछ त्यो कुराहरूले गर्दाखेरि। अनि अहिले एकदमै राम्रो भइरहेको छ, डे वाइज ग्रोथ हुँदैछ भनौँ न म्युजिक सिनेरियो।
सपोर्ट भन्नाले कस्तो खालको सपोर्ट?
सपोर्ट भन्नाले फिनेन्सियल सपोर्ट पनि हो, अनि अपर्च्युनिटिजहरू हुन्छ, नयाँ नयाँ प्लेटफर्म्सहरू हुन्छ, त्यस्तै सपोर्टहरू धेरै छ उहाँले दिनुभएको।
त्यसले गर्दाखेरि चाहिँ आफूलाई पनि मोटिभेसन एउटा चाहिँ आयो, होइन सक्छु म, गर्न सक्छु भन्ने।
हजुर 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 हजुर। पढिसकेर अब हुन्छ नि टेन्सन त हुन्छ नि त, अब ला के गर्ने, अब कहाँ जाने, अब त्यस्तो त हुन्छ नि त।
अँ अँ
अनि त्यो टेन्सनहरू चाहिँ अलिक कम हुन्छ भनौँ।
त्यताको सपोर्टले गर्दाखेरि भनेपछि राम्रै भएर रहेछ उता।
हजुर हजुर हजुर, राम्रो भइरहेछ।
अनि हाम्रो नेपाली गीतहरू चाहिँ कसरी एक्सप्लोर गर्नुहुन्छ? युट्युबबाटै हो कि?
हजुर, नेपाली गीत एक्सप्लोर हजुर युट्युबबाट हुन्छ, टिकटक पनि चलाउँछु भिपिएनबाट, टिकटकबाट हुन्छ। अनि ब्यान्ड छ इन्डियामा, चल्दैन।
ए उता अहिले पनि टिकटक चल्दैन? ए हो र?
हजुर, भएको भए राम्रो हुन्थ्यो।
तर नि ट्याक्टिक्सहरू छ चलाउने।
हजुर हजुर छ, तर नेटवर्कले गर्दा अलिकति गाह्रै हुन्छ भिपिएनबाट पनि।
अनि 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 टिकटक र युट्युब मात्र
टिकटक, युट्युब छ, इन्स्टाग्राम, फेसबुक छ, धेरै छ, त्यसरी एक्सप्लोर हुन्छ।
भन्नाले यस्तै यो रिलहरू यस्तो यस्तोबाट चाहिँ गीत थाहा पायो अनि त्यसपछि सुन्न जाने।
हजुर हजुर हजुर। अनि हामीले रिलमा सानो एउटा कुनै गीत सुन्यो भने पनि हामीले सर्च गर्छौँ नि त, राम्रो लाग्यो भने त्यहाँदेखि आर्टिस्ट त्यो सर्च गरेको आर्टिस्ट खोज्छौँ, त्यहाँदेखि कम्पोजर उहाँको वर्क्सहरू त्यसरी एक्सप्लोर हुन्छ युट्युबमा।
तपाईँले त म्युजिक पनि पढ्नुभएको होइन? अहिले चाहिँ म्युजिकहरू गीतहरू सुन्दाखेरि चाहिँ त्यो यहाँ यसको यो नोट अलिकति मिलेन जस्तो छ, त्यस्तो हुन्छ कि नै हजुरलाई?
रिलिज भइसकेको भन्नुभएको, रिलिज भइसकेको त क्वेसन गर्नु मिलेन।
अँ
अब डेमो पठाउनु भयो भने चाहिँ त्यस्तो सोच्छु, डेमो पठाउनु भयो भने चाहिँ।
होइन, आफैलाई लाग्ने। अँ
अब रिलिज भइसकेको त त्यस्तो पाराले त सोच्दिनँ। अब क्वेसन गर्नु अलिक अप्ठ्यारो लाग्छ।
ए हो।
अब अरूको वर्कहरू, उहाँहरूको प्रोजेक्टहरू हुन्छ होइन, उहाँहरूलाई ठिक लागेर नै त रिलिज गर्नुभएको हुन्छ। अनि उहाँहरूको
अनि त्यस्तो भन्नाले नराम्रो चाहिँ भन्नु होइन, ए यो गीत नराम्रो त्यस्तो त होइन, सुन्दाखेरि हुन्छ नि यहाँ चाहिँ यसले अटो ट्युन युज गरेछ, यहाँ चाहिँ यसले यो नोट हानेछ, यस्तो यस्तो खालको क्या, त्यस्तो हुँदैन हजुरलाई?
हजुर त्यस्तो चाहिँ हुँदैन। यो मेरो भर्जनमा भयो भने चाहिँ कस्तो हुन्छ भनेर चाहिँ ट्राई चाहिँ मार्छु।
त्यसो चाहिँ गर्नुहुन्छ भन्नाले सबै सुनेको गीतहरूलाई चाहिँ आफ्नै भर्जन टाइपले गाउन खोज्नुहुन्छ कि नै?
हजुर, आफ्नै भर्जन टाइपले भन्दाखेरि पनि हल्का इम्प्रोभाइजेसन कम्ती, धेरै त सकिँदैन, कम्ती कम्ती चाहिँ त्यो कम्पोजिसनमा बस्दै बस्दै बिगार्नु पनि भएन उहाँहरूको कम्पोजिसनलाई, त्यस्तो चाहिँ गर्छु।
अँ फेरि हामी सिक्किममै जाउँ है।
हुन्छ हुन्छ।
सिक्किम ठाउँ चाहिँ कस्तो छ? मलाई लास्ट घुम्न मन थियो कि सिक्किम।
सिक्किम आफै बसेको ठाउँ हो, एकदमै प्यारो हो मेरो लागि त। हजुर आउनुहोस्, सिक्किम आउँदाखेरि मलाई कल गर्नुहोस्।
हुन्छ। त्यहाँ के छ घुम्न मिल्ने ठाउँहरू चाहिँ कस्तो कस्तो छ त्यहाँ?
एकदमै राम्रो, एकदमै धेरै छ हजुर। छङ्गु साइड आउनु सक्नुहुन्छ, यस Changu lake, there is a lake.
छङ्गु? अँ अँ
अनि यो चाहिँ एकदमै चिसो ठाउँ हो। अनि नथुला पनि जानु सक्नुहुनेछ। नर्थपट्टि चाहिँ अलिक चिसो जग्गा हो हजुर आउनुभयो भने।
अँ
अनि यता तिमी टार्को छ, अनि राबङ्ला छ, प्रायः जस्तो चिसै छ। गरम भनेको त त्यही रम्फू सिङताम हो। गान्तोक आउनु सक्नुहुनेछ हजुर, एमजी मार्ग।
त्यता त्यता ठाउँ अँ
हजुर हजुर। म पनि धेरै चाहिँ घुमेको छैन, तर याद चाहिँ छ कता कता के के हो भनेर चाहिँ।
ट्राभल चाहिँ धेरै गर्नु हजुर।
सिक्किममा चाहिँ धेरै गरेको छैन।
त्यता चाहिँ बज्दाखेरि चाहिँ प्रायः हाम्रो नेपाली गीतै बजिरहेको हुन्छ कि कस्तो त्यता?
नेपाली हिन्दी दुवै बजिरहेको हुन्छ हजुर।
बजिरहेको हुन्छ। अब चाइल्डहुडमा जाउँ है, अघि नै तपाईँले चाहिँ टुकटुकेवाला फोनबाट गर्ने भन्नुभएको थियो नि गीत सुन्ने, त्यो बेला चाहिँ कसरी गीतहरू एक्सप्लोर गर्नुहुन्थ्यो तपाईँले?
हजुर हजुर। त्यो बेला चाहिँ म मेरोमा त फोन थिएन ओभियसली सानोमा।
उम्,
अनि फोन भनेको मेरो सबसे ठुलो नानाकोमा थियो, ट्याकट्याके फोन हुन्छ नि सानो।
उम्, उम्,
अनि त्यहाँनिर चाहिँ त्यो सानो चिप जान्थ्यो मेमोरी कार्ड भनेर।
उम्,
अनि त्यहाँनिर चाहिँ मेरो दिदीको लिस्ट हुन्थ्यो, 200वटा 100 150वटा लिस्ट हुन्थ्यो।
उम्, उम्,
अनि त्यहाँनिर चाहिँ सबै जनरको हुन्थ्यो क्या। म चाहिँ मेरो फुपूको घरमै हुर्केको हो। अनि मेरो चाहिँ 3जना कजन हुनुहुन्छ।
उम्।
अनि 3जना कजनको के भन्छ त्यो टेस्ट अनुसार त्यो त्यहाँनिर लिस्ट हुन्थ्यो।
ए
कसै इङ्ग्लिस गीत हुन्थ्यो, कसै नेपाली। मेरो सबसे ठुलो नानाले चाहिँ नेपाली ज्यादा सुन्थ्यो, अनि नेपाली पनि हुन्थ्यो, हिन्दी पनि हुन्थ्यो।
अँ
त्यसरी त्यसरी चाहिँ अब सुन्दै सुन्दै आएको। अनि त्यो हामी सानो डायरी मेन्टेन गर्ने गर्थ्यौँ त्यहाँ, जहाँ चाहिँ लिरिक्स लेखेर ब्याकग्राउन्डमा कलरहरू गरेर ड्रइङ गरेर त्यसरी त्यसरी नै इन्ट्रेस्ट बढ्दै गएको, त्यसरी नै एक्सप्लोर हुन्थ्यो।
उम्, उम्,
अनि अरू भनेको छिमेकीको घरमा टिभी बज्दाखेरि हो।
अँ।
अनि गाडी ट्राभल गरेर जानु पर्थ्यो स्कुल, अनि गाडीमा बज्ने गीतहरू त्यसरी सर्च हुन्थ्यो। अन्त इन्टरनेट चाहिँ धेरै हुँदैन थियो।
त्यो बेला चाहिँ साइबरमा गएर गीतहरू डाउनलोड गर्ने होला हो?
यस यस हजुर, हाल्ने, हजुर हजुर हजुर, त्यसरी हुन्थ्यो।
अनि ब्लुटुथबाट यसो साथी हो यो गीत छ सुनेको छ भन्दै। त्यो बेला त लिरिक्स बुक पनि हुन्थ्यो नि त होइन त?
हजुर
बुक भन्नाले अब किन्न पाउने त होइन, गीत सुन्यो यसले के शब्द बोल्यो भन्दै पज गर्दै सुन्दै लेख्दै होइन त?
हजुर हजुर, यस यस हजुर, हामीले त्यसरी गरेको थियो। इयरफोन लगायो, पज गऱ्यो, लेख्यो। कति त अब
अलिकति पार्ट सुन्यो पज गर्यो,
हजुर मिस्टेक पनि हुन्थ्यो कति हो, बादमा चाल पाउँथ्यो। अब साथीहरूसँग बस्दा क्रस चेक गर्दा चाहिँ चाल पाउँथ्यो, अँ यसले त यता त्यहाँ भनेको थियो।
साथ पनि हुन्थ्यो है। त्यसो रमाइलो थियो यार त्यो बेलामा।
हजुर एकदमै रमाइलो थियो।
स्कुलमा जाँदाखेरि पनि त्यस्तै हुन्थ्यो क्या, छुट्टै कपी, लिरिक्सवाला कपी, अनि त्यसपछि यता साथीले माग्ने, ऊ साथीलाई कपी दियो, उसको कपी आफूले लिएर आयो, अनि घर गएर फेरि साऱ्यो त्यो।
हजुर हजुर हजुर
अब सबै गीत त सुन्न भ्याउँदैन नि त, उसले सुनेको गीत सार्यो।
हजुर।
अनि एकचोटि चाहिँ ऱ्याप गड सुनेर मैले लेख्न खोजेको लिरिक्स, ऱ्याप होइन ऱ्याप, एमिनेमको ऱ्याप गड भन्ने म्युजिक छ त गीत होइन, ऱ्याप गड भन्ने चाहिँ त्यो चाहिँ पुरा लास्ट फास्ट गाएको गीत क्या।
ऱ्याप लेख्नु खोजेको? ए ओके, I'm sorry, याद भएन।
अनि त्यो बेलामा सबजना गर्दै ऱ्याप हान्ने, लेख्नु पऱ्यो यार सिक्नु पऱ्यो भनेर कति 2 मिनट जति लेख्यो होला, त्यसपछि झ्याउ लाग्यो मलाई, शब्दै धेरै क्या यार, बोले पनि बुझेको होइन, के भने अहिले रिपिट गरेर सुनेछु भयो भनेर छोड्दा थिएँ।
हजुर हजुर
जस रमाइलो थियो त्यो बेलामा, हाम्रो त कपी छुट्टै हुन्थ्यो नि त।
हजुर हजुर।
अनि त्यसपछि अटो के बुक भन्ने हुन्थ्यो हौ, फोटोसोटो हालेर अटो बुकै हो कि अरे, त्यस्तो त्यस्तो थियो, रमाइलो थियो।
अटो बुक होला सायद। हजुर हजुर।
अनि त्यसपछि चाहिँ युट्युबमा चाहिँ फर्स्ट टाइम क्या लिरिक्स भिडियो देख्दाखेरि त ल मैले त फोकटै मिहिनेत गरिरहेको छु
हजुर
होइन, ल यहाँ त पुरै लिरिक्स दिन्छ त, म त थाहा नै थिएन क्या त्यो कस्तो, ल मैले त देउतै भेटा जस्तो भइरहेको क्या, ल यहाँ त पुरै लिरिक्स छ त यार, फोकटै मिहिनेत गरिरहेको छु भन्ने भयो।
हजुर।
अनि त्यहाँबाट अहिले चाहिँ गीतहरू सुन्ने चाहिँ खासै मोबाइलमा धेरै भन्दा पनि युट्युबमै गयो बजायो सुन्यो। हजुरले चाहिँ अहिले पनि त्यस्तै हो कि फोनमा छ गीतहरू?
फोनमा डाउनलोडेड छ, तर डाउनलोडेडमा प्रायः जस्तो मेरै गीत छ। अनि गीत चाहिँ युट्युबमै हो, युट्युबमा सुन्ने, स्पोटिफाईमा सुन्ने हो, ज्यादा चाहिँ स्पोटिफाईमा सुन्ने हो। यस्तो हुन्छ कि अहिले गीतहरू सुनेको हुन्छ तर भिडियो यादै हुँदैन। अनि कतै टिभीतिर ए यस्तो पो थियो यो गीतको भिडियो त भन्ने हुन्छ। अनि एक्सप्लोर त स्पोटिफाईमै हो।
स्पोटिफाईमा चाहिँ लाइक कस्तो खालको गीतहरू सुन्नुहुन्छ प्रायः हजुरले?
मेरो त सेमी क्लासिकल हुन्छ, अनि यता अलिक प्लेब्याकवाला हुन्छ।
म ज्यादा इङ्ग्लिस सुन्दिनँ, इङ्ग्लिस सुन्दिनँ ज्यादा, अनि त्यस्तै हिन्दी अनि नेपाली हुन्छ।
इङ्ग्लिस? म चाहिँ फेरि वाइल्ड इङ्ग्लिस सुन्न थालेँ त्यो बिचतिर।
ए, म पनि सानोमा त धेरै सुन्थेँ। Taylor Swift was my favourite singer.
A Taylor Swift. मेरो चाहिँ वान डिरेक्सन थियो।
ओ हजुर।
वान डिरेक्सनको फेरि जेन मलिक क्या, त्यसले त हाई नोटहरू हान्ने होइन, अनि आफू पनि त्यस्तै हान्न खोज्ने क्या। मैले त कस्तो बनाइदिएको थिएँ भन्दाखेरि मेरो क्लासभरि सबजना वान डीको फ्यान बनाइदिएको थिएँ क्या मैले। साथीहरूलाई पनि ए वान डिरेक्सनको गीत सुनाउँदै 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 फेरि यो यता भयो होइन। त्यसपछि साथीहरू ए बेन्च सेन्चमा कुर्ने वान डी ब्यागमा one D one D Zayn Malik Zayn Malik भएको थियो। वान डिरेक्सन चाहिँ मैले कसरी त्यो भेटाएँ भन्दाखेरि यो ब्यान्ड युट्युब भर्खर भर्खर आएको थियो, त्यही लिरिक्सवाला फेज क्या, ल लिरिक्स नि पाउँदो रहेछ यार यहाँ भयो।
हजुर हजुर हजुर
अनि एक दिन चाहिँ झ्याउ लाएर हुन्छ नि त्यो पुरा बोर्ड भएर फोन चलाउँदै थिएँ क्या, त्यही टुकटुकैवालै फोन थियो।
हजुर।
अनि त्यो होइन अर्को थियो स्यामसङ यङ भन्ने यत्रो सानो फोन थियो क्या। अनि त्यसमा युट्युब खोलेँ, युट्युब खोलेर अब आफूलाई त टाइम पास गर्नु छ के हो नि त, बेस्ट कार एभर भनेर हेरेँ, ए ल यस्तो रहेछ गाडी, बेस्ट म्याजिक एभर भनेर हेरेँ, ए ल यस्तो रहेछ, त्यसपछि बेस्ट सङ एभर भनेर हेरेँ क्या।
ए हो। ए
मैले चाहिँ के सोचेँ भन्दाखेरि बेस्ट सङ एभर भनेपछि त अब त दामी गीत दिन्छ होला नि त, कुन चाहिँ छ त अहिलेसम्म खतरा भने गीत भनेर हेरेँ, बेस्ट सङ एभर भने वान डिरेक्सनको गीतै रहेछ क्या।
ए,
सुन्नुभएको छ त्यो गीत? I will dance all night to the best song ever भन्ने होइन, अनि त्यो गीत रहेछ होइन।
म घर गएर सुन्छु।
त्यो गीत त्यहाँबाट मैले थाहा पाएँ। त्यसपछि मामा घर गएको, भाइले पनि त्यही गीत बजाइरहेछ। अनि ल त्यहाँबाट ब्लुटुथबाट कनेक्ट गरेर गीत सित सुन्न थालेँ। अनि त्यहाँबाट चाहिँ वान डिरेक्सनको पुरा फ्यान हुन पुगेको थिएँ म। अनि बिचमा उनीहरू पनि अब ब्यान्ड स्यान्ड यताउता भयो। अनि जेन मलिकको चाहिँ कडै फ्यान थिएँ क्या। अनि हाई नोट हान्न खोज्ने नहुने कहिले पनि। अनि त्यहाँबाट म्युजिक क्लास पनि सिक्न गएँ, त्यहाँ पनि केही भएन, छोडेँ मैले। हजुरको चाहिँ टेलर स्विफ्ट भन्नुभयो होइन, त्यो बेला त टेलर स्विफ्टको पनि थियो चहल पहल।
हजुर हजुर।
टेलर स्विफ्ट चाहिँ कसरी त्यो सुन्न पुग्नुभयो हजुर?
टेलर स्विफ्टको चाहिँ प्रायः जसो गानामा चाहिँ स्टोरी हुन्थ्यो, स्टोरी टेलिङ जस्तो लाग्थ्यो। अनि त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो क्या सानोमा। त्यो फेरी टेलवाला त्योवाला एउटा थियो, दुई तिनवटा गीतहरू, आवर सङहरू भयो। अनि उहाँको चाहिँ मलाई ड्रेस एकदम मनपर्ने, मेकअप एकदम मनपर्ने, कपाल एकदम मनपर्ने, त्यो भएर चाहिँ मेरो अलिकति इन्ट्रेस्ट उहाँप्रति भयो।
टेलर स्विफ्टको
अनि धेरै सुन्थेँ।
उहाँको मनपर्ने गीत चाहिँ
our song भयो, धेरै छ त्यहाँनिर, अब म भन्नै सक्दिनँ कति ज्यादा छ।
हो, त्यस्तो फ्यान हुनुहुन्थ्यो।
हजुर।
अहिले त हाम्रो टेलर स्विफ्टको त के हो कोर्सै छ टेलर स्विफ्टको लाइक लाइफ स्टोरीलाई लिएर भन्ने पनि सुनेको थिएँ है मैले। लाइक कसरी चाहिँ टेलर स्विफ्ट चाहिँ अब यस्तो हुन्छ नि, लाइक वर्ल्डमै सबसे धेरै एल्बम बेच्ने बेस्ट सिङ्गर हुन पुग्यो यसरी यसरी भनेर त्यो कोर्सै पढाउँछ भन्ने सुनेको थिएँ हो र?
म त्यस्तो ज्यादा पनि फ्यान होइन, म उहाँको वर्क त्यो भिडियोजहरूको मात्रै फ्यान भनौँ न, उहाँको गाना र भिडियोजको ब्याकग्राउन्डहरू त्यसरी रिसर्चहरू गर्ने चाहिँ होइन, गरेको छैन।
टेलर स्विफ्टको त्यो बेलामा चलेको गीत कुन थियो? ब्याड ब्लड भन्ने थियो क्यारे।
हजुर, bad luck.
Now we got bad blood भन्ने सबैको मुखमा झुन्डिरहेको हुन्थ्यो।
हजुर।
त्यहाँबाट चाहिँ फेरि यता इन्डियन क्लासिकलतिर लाग्नुभयो। अहिले चाहिँ इङ्ग्लिसहरू सुन्नुहुन्छ कि नै?
अहिले सुन्छु, इङ्ग्लिस गीत सुन्छु, तर त्यस्तो धेरै होइन, कमै सुन्छु।
मन चाहिँ अहिले के क्लासिकै मनपर्छ हजुरलाई?
हजुर, इन्डियन क्लासिकल मनपर्छ भन्दाखेरि पनि मलाई श्रेया घोषाल मनपर्छ, अनि म उहाँको गीतहरू सुन्छु। अनि अहिले चाहिँ धेरै भयो म यो रिसेन्टवाला गीतहरू चाहिँ फलो गरेको छैन, यो पहिला पहिलाको गीतहरू चाहिँ सुन्छु।
पुरानो पुरानो गीतहरू चाहिँ सुन्न यसो रमाइलो लाग्छ हजुरलाई।
हजुर हजुर।
आफैले गीत लेख्ने चाहिँ ट्राई गर्नुभएको छ कि नै?
गीत लेख्ने ट्राई गरेको छैन भन्दा पनि पाप लाग्छ होला, गरेको थिएँ। अनि गरेको थिएँ, अनि त्यो अहिलेसम्म त ड्राफ्टमै छ, अनि गर्नेछु भनेर पनि मलाई याद छ। इन्ट्रेस्ट चाहिँ लाग्छ, किनभने मेरो साथीहरूले पनि लेख्ने गर्छ, अनि उहाँहरूकोबाट सिक्दैछु भनौँ न। अहिले खै ठ्याक्कै कसरी लेख्छ भनेर चाहिँ त्यो खै सिक्दैछु भनौँ न, रुलहरू हुन्छ जस्तो पनि लाग्छ। फेरि कोही बेला लेख्दाखेरि चाहिँ यस्तो हुन्छ कि मलाई चाहिँ कसैले कम्प्लिमेन्ट गर्नुपर्छ अन्त मात्रै आउँछ शब्द।
अहिले लेख्दा चाहिँ कसरी लेख्नुहुन्छ?
जस्तै कि हजुर र मैले एउटा गीत लेख्दैछ अरे, एउटा कुनै सिचुएसन दियो अरे, अनि एकजनाले धुन दियो भने त्यो धुनमा चाहिँ अब हामीले शब्द थप्नुपर्ने, शब्द थप्नु चाहिँ आउँछ, आफै लेख्नु चाहिँ आउँदैन।
ए भनेपछि सुरुमा हजुरलाई धुन चाहियो।
धुन चाहियो, अनि इफ हजुरले मेलपट्टिबाट भन्नुहुँदैछ भने मैले फिमेलपट्टिबाट दिनु सक्छु, त्यस्तो हुन्छ।
ए
त्यो सिचुएसन चाहिँ बनाउनुपर्छ क्या, आफै चाहिँ आएको छैन अहिलेसम्म।
हो, सिचुएसन चाहियो हजुरले भनेपछि आफ्नै लाइफको सिचुएसनलाई लिएर यसो लेख्ने ट्राई यताउता गर्नुभएको छैन?
हजुर हजुर। लाइफको सिचुएसन गरेको छैन। हाँस उठ्छ कि लेख्दा लेख्दै, ला के हो यो भन्ने लाग्छ।
मलाई थाहा भएको अनुसार चाहिँ गीत लेख्ने प्रोसेस होइन, दुईवटा टाइपको प्रोसेस छ।
हजुर
हजुरले भने जस्तै सुरुमा धुन बनायो, त्यसपछि शब्द हाल्यो, अर्को चाहिँ सुरुमा शब्द हाल्यो, त्यसपछि बल्ल त्यो शब्दलाई मिल्ने धुन बनायो क्या।
हजुर हजुर हजुर। त्यो शब्द हालिसकेर धुन बनाउनु चाहिँ अलिकति गाह्रो लाग्यो।
गाह्रो हुन्छ किनभने अब धुन बनाएपछि फेरि त्यसलाई म्याच गर्ने यता शब्द हाल्नुपर्छ क्या।
हजुर हजुर, त्यो मिलाउनुपर्छ कि काटकुट गरेर, अनि त्यो आफूलाई मन परेको त्यो शब्द नै हुनु सक्दैन कि, चेन्ज गर्नुपर्छ।
शब्दलाई लिएर चाहिँ गीत बनाउनुहुन्छ तपाईँ कस्तो?
हजुर,
शब्दलाई लिएर चाहिँ गीत बनाउने हो कि कस्तो?
मतलब धुन दियो भने चाहिँ अब त्यो धुनमा चाहिँ हाल्नु चाहिँ अलिकति सजिलो लाग्यो मलाई शब्द, किनभने चेन्ज गर्नु परेन नि त।
सजिलो।
हजुर, त्यो मलाई चेन्ज गर्नु चाहिँ माया लाग्यो कि आफूले छानेको शब्द चाहिँ काटेर अर्को रिप्लेस गरेर, त्यस्तो चाहिँ अलिकति गाह्रो पनि लाग्यो।
म नि त्यस्तो खतरा सिङ्गर त होइन है, तर मैले चाहिँ गीतहरू लेख्दाखेरि चाहिँ कस्तो गर्छु भन्दाखेरि सुरुमा चाहिँ आफूलाई के के फिल भइरहेको छ त्यो कुराहरू लेखिदिन्छु क्या।
हजुर
Sir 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 लेख्यो, यसो राइमिङ मिलाउन खोज्यो, त्यसपछि त्यहाँबाट अब खतरा शब्द कुन छ कोरस निकाल्यो, अनि कोरस निकालेपछि अब कोरसको लागि मिल्ने भर्सहरू बनायो। त्यो हजुरले टेलर स्विफ्टको स्टोरी टेलिङ छ भन्नुभयो नि, त्यस्तै खालको एउटा भर्सहरू बनायो, verse chorus verse chorus bridge chorus, यति गऱ्यो सक्यो, सजिलो काम।
हजुर, okay, हजुरसँग क्लास लिनुपर्ने।
त्यस्तो त पर्दैन कहाँ तपाईँ पढिनु भएको म्युजिक।
मलाई त गाउनु मात्रै अलिकति आउँदैछ भनौँ न, लेख्नु त आउँदैन नि त, हजुरसँग सिक्नुपर्छ जस्तो लाग्यो।
ए हो, ठिक छ ल, त्यसो भए त के होला जस्तो छ मेरो पनि। त्यो गीतहरू चाहिँ लेख्न चाहिँ लेखेको छु मैले, तर हजुरले भने जस्तै ड्राफ्टमै छ मेरो पनि।
आउँछ, छिट्टै आउनुपर्छ।
आयो भने धमाका हुन्छ। म चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब गीत लेख्न त लेख्यो, त्यो मैले जुन अघि भनेँ नि त कहाँ स्वर तान्ने कहाँ के गर्ने त्यस्तो केही पनि थाहा छैन आफूलाई, त्यसको माथि आफ्नो स्वरै राम्रो लाग्दैन क्या।
हजुर
होइन यार मलाई त पुगेको छैन पुगेको छैन, अलि भोकलमा वर्क गर्नुपर्छ भन्ने हुन्छ मनबाट, त गर्न चाहिँ केही पनि गरेको छैन मैले।
हजुर, सबैको टाइमिङ हुन्छ।
त्यही त अब टाइमिङ भनेर कुर्दा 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 कहिले आउने हो मेरो टाइम भइसक्यो क्या अहिले त। त्यस्तो चाहिँ हुन्छ कि न हजुरलाई?
मलाई केही समयसम्म चाहिँ हुन्थ्यो, तर अहिले आएर चाहिँ साँच्चीमै टाइमिङै हुनुपर्दो रहेछ भनेर याद भयो। किनभने मैले भनिहालेँ हजुरलाई, नेपाल आइडल पनि आउँछु भनेर मैले सोचेको पनि थिएन, अनि टाइमिङ थियो होला सायद, नेपाल आइडल आउनै पर्ने थियो होला, लेखिएको थियो होला कतै, अनि त्यसै कारण म आएँ। अनि हजुरसँग यसरी भेट भयो। सबै लेखिएको छ।
लेखेको कुरामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
म त गर्छु, 100मा 90% त गर्छु म, लेखेकै हुनुपर्दो रहेछ भनेर।
गर्नुहुन्छ? 10% चाहिँ आफै लेखिदिने।
10% चाहिँ आफूले जोड लगाउने।
जस्तै हजुरले भन्नुभयो नि त जान्छु भनेर गएको थिएन भनेर, हाम्रो सज्जा चौलागाई नेपाल आइडल सिजन 3 को विनर, उहाँले नि यही कुरा गर्नुभएको थियो क्या।
हजुर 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 हजुर
उहाँ नि जान्छु भनेर उहाँ चाहिँ जे होस् अब्रोड माल्टा जानको लागि ट्राई गरिराख्नु भएको थियो अरे। अनि उहाँको ब्यान्डको चाहिँ किबोर्डिस्ट दाई चाहिँ गएर लाइन बसिदिनु भएर यताउता गरेर हुन्छ नि, उहाँ चाहिँ आफै नै इन्ट्रेस्ट लिएर होइन म जान्छु भनेर जानुभएको चाहिँ होइन अरे, गइदिउँ न त नेपाल आइडल ट्राई गरिदिउँ न भनेर जानुभएको अरे।
हजुर
अनि लाइन पनि आफू बस्नुभएको होइन क्या, उहाँको किबोर्डिस्ट दाई बस्नुभएको अरे। कहाँ कहाँबाट लौ विनर भनेपछि लेखेकै कुरा पनि हुनु पर्दो रहेछ।
है, हजुर, पर्छ एकदमै।
त्योभन्दा मिहिनेत गर्न चाहिँ छोड्नु भएन, 10% त आफैले लेख्नु पऱ्यो नि त होइन।
हजुर हजुर
त्यसपछि अब नेपाल आइडलमा जाउँ है त।
हजुर,
नेपाल आइडल जान्छु भनेर जानुभएको चाहिँ होइन, पुग्नुभयो।
पुग्नुभयो।
पुगेपछि चाहिँ हजुरलाई कस्तो फिल भयो?
पुगेपछि त फर्स्ट त एकदमै डर लागेको थियो।
अँ
म धेरै बोल्दिनँ पनि, अलिकति साई नेचरकै छु। अनि एक्लै बस्थेँ। अब ला कसैले केही सोधिदिन्छ कि, मभन्दा धेरै धेरै गाउने धेरै धेरै ट्यालेन्टेडहरू उहाँ आउनुभएको थियो। अनि भने नि लेखेको हुनुपर्दो रहेछ भनेर केही कुराले गर्दाखेरि उहाँहरू अगाडि नै आउट हुनुभयो। अनि अब यस्तो ट्यालेन्टेड कन्टेस्टेन्टहरू आउनुभएको थियो, मलाई चाहिँ डर लाग्थ्यो क्या, अब बेसी बोल्यो भने पनि ला ला अब केही सोधिदिन्ला कि भन्ने के, आफूसँग आन्सर छैन भने अब सरम सरम हुन्छ भनेर चुप लागेर बस्थेँ। अनि ज्यादा बाहिर पनि निस्किँदैन थिएँ।
त्यस्तो खालको फर्स्ट फर्स्टमा चाहिँ भयो सुरु सुरुमा। त्यहाँदेखि जति लेभल बढ्दै गयो त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै अब क्लोज हुँदै गयो अरू कन्टेस्टेन्टसँग। अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ ला म किन त्यो चुप्पो लागेर बसेको थिएँ, केही बोल्यो भने त केही सिक्थेँ पनि त मैले। अन्त त्यसमा चाहिँ अलिकति उयो लाग्छ, तर पनि ठिकै छ। अनि बादमा मैले धेरै कुछ सिक्नु पाएँ अरूहरूकोबाट। अनि नेपाल आइडल एकदमै नयाँ एक्सपिरियन्स थियो मेरो लाइफमै भनौँ। अनि यो मेरो फर्स्ट इन्टरनेसनल कम्पिटिसन पनि थियो जहाँ मैले जोइन गरेको। अनि मैले गाउनु मात्रै होइन, पर्फर्म गर्नु पनि सिकेँ भनौँ न यहाँ आएर। अनि स्टेज प्रेजेन्टेसन पनि कतिको इम्पोर्टेन्ट रहेछ भनेर त्यो महत्त्व पनि बुझेँ। अनि टाइमिङको खेला पनि बुझेँ। अनि धेरै छ क्या मैले अब अहिले यहाँ ल्याउनै सकिनँ कि धेरै सिकेँ
यो बुझेको कुराहरू चाहिँ अलिकति एक्सप्लेन गरिदिनु न।
बुझेको कुराहरू।
जस्तो भन्नाले स्टेज पर्फर्मेन्सको कुरा गर्नुभयो होइन, पर्फर्मेन्स कतिको इम्पोर्टेन्ट छ, टाइमिङ कतिको इम्पोर्टेन्ट छ।
हजुर हजुर
मलाई चाहिँ के लाग्छ भन्दाखेरि प्राय मान्छेहरू जो चाहिँ म्युजिकतिर लागिरहेछ, म्युजिसियन बन्छु भनेर गरिरहेको छ होइन, उनीहरूले चाहिँ भोइसतिर अनि सङ राइटिङतिर यतिमा मात्र फोकस गरिरहेछ जस्तो लाग्छ क्या।
हजुर
मेन आफूलाई कसरी प्रेजेन्ट गर्ने होइन, आफू त पर्फर्मर हो नि त, गीत लेखेर गाएर मात्र त भएन नि त।
हजुर।
एज अ पर्फर्मर चाहिँ त्यो फिल्ड के अरे त्यो सेक्टरमा पनि आफूले आफूलाई चाहिँ बेस्ट कसरी बनाउने, त्यो कुरा किन इम्पोर्टेन्ट छ र कसरी गर्ने, यो पनि अलिकति एक्सप्लेन गरिदिनु।
यो कम्पिटिसनहरू मैले धेरै जोइन गरेँ, तर नेपाल आइडलमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ हामी सबैजना कन्टेस्टेन्टहरू चाहिँ कम्पिटिटरै थिएन क्या, एकदम मिलेर अब नेक्स्ट उयसमा चाहिँ अब सबैजना हुनुपर्छ है भनेर आउट नहुनु नि खालको क्या, त्यस्तो फ्रेन्डसिप थियो भनौँ। अन्त एकअर्कालाई एकदमै सपोर्ट गर्ने क्या, लिरिक्स बिर्सिँदाखेरि भयो, अब प्यानिक हुन्छ नि त लिरिक्स बिर्सिँदाखेरि, मैले पनि बिर्सेको थिएँ। अनि थमथमाउने, रुँदाखेरि हग गरिदिने। अनि यस्तो हुन्थ्यो कि अब पर्फर्मेन्समा हाम्रो रिहर्सल चल्दैछ भने पनि तिमी गरिहाल, तिमीलाई अलिकति प्रब्लम छ, तिमी अगाडि गरिहाल, त्यहाँदेखि म गर्छु भन्ने खालको पनि थियो। अनि हामीले जुन चाहिँ त्यो ड्रेस लगाउँथ्यो, अब त्यो ड्रेस लगाउनु, त्यो ड्रेस लिनु जाँदाखेरि पनि सबैजना सँगै जान्थ्यो क्या, युनिटी चाहिँ एकदमै ज्यादा थियो, कम्पिटिसनवाला नै भएन।
थियो।
अनि एकअर्कालाई एकदमै सपोर्ट गऱ्यौँ। अनि पर्फर्मेन्समा, हजुर पर्फर्मेन्समा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हामी गीत सेलेक्ट गर्दाखेरि पनि एकअर्कालाई सोध्थ्यो, यो यसपालि म कुन चाहिँ गाउँ हौ भनेर हुन्छ नि, सजेसन चाहिँ अब कम्पिटिटरले नै दिइरहेको हो। अनि पर्फर्मेन्स पनि अब मैले यसमा कसो गरे हुन्छ, कसो गरे राम्रो हुन्छ हो त्यस्तो खालको सोध्ने क्या। अनि चाहिँ मेरो रुममेट चाहिँ दर्शना गान्धारी थियो, अनि ऊ चाहिँ एकदमै राम्रो पर्फर्मर हो जस्तो लाग्छ मैले जहाँसम्म अहिले जतिजनालाई पनि भेटेँ, ऊ चाहिँ one of the best performer भनौँ न। अन्त ऊ बेलुकै अब म फोन चलाउँदै गरेको हुन्थेँ, के के गर्दै गरेको हुन्थेँ, ऊ बेलुकै सुरु भइसकेको हुन्थ्यो, के के प्रप्सहरू, ए यो चाहियो उसलाई, फ्रेम चाहियो उसलाई, के चाहियो भने। अनि त्यसले पनि अलिकति मलाई पनि के ला अब मेरो पर्फर्म म चाहिँ कस्तो पाराले पर्फर्म गर्नु, मलाई पनि त अब केही चाहियो। अन्त ऊ एकदमै राम्रो डान्स पनि गर्थ्यो, अनि उसले मलाई स्टेप्सहरू सिकाउँथ्यो क्या, दी तपाईँ यस्तो गऱ्यो भने पनि राम्रो हुन्छ होला, अनि तपाईँले यो लुगा लगायो भने राम्रो, यो कलरमा राम्रो हुन्छ, अब त्यस्तो भइबस्छ क्या। उसले सिकायो पनि अब कस्तो खालको पर्फर्म गर्नु, भले उसले यस्तो गर्नु भनेन होला, तर उसले उसको पर्फर्मेन्सबाट हामीलाई सिकायो भनौँ न। अनि ऊ मात्रै नभएर हाम्रो अर्को प्रसन्न पनि थियो। प्रसन्नको पर्फर्मेन्स देखेर चाहिँ म त्यहाँ बसेर सोफामा बसेर हेरिरहेको हुन्थेँ, चिल्स आउँथ्यो क्या उसको त्यो फिल भनौँ न, उसले पर्फर्म गर्दै गर्दाखेरि जुन चाहिँ फिलले उसले गाउँछ त्यसले चाहिँ अब हामीलाई टच भएर चाहिँ त्यो चिल्स आएको हो नि त। अन्त त्यहाँ म त्यहीँनिर म सेलेक्कै भइरहेको हुन्थेँ, तर मेरो फेसमा चाहिँ देखेको हुन्थ्यो नि त, म लाट्टी चाहिँ रहेको हुन्थेँ, अम्बो ऊ यस्तो छ भन्ने खालको हुन्थ्यो मलाई। अनि त्यसरी नै अब अरू पनि धेरै छ। अनि पर्फर्मेन्स चाहिँ अब हामीले त्यसरी सिक्यौँ, पर्फर्मेन्स पनि एकदमै याद गर्नुपर्ने कुरा हो, इम्पोर्टेन्ट कुरा हो भनेर सिक्यौँ।
इम्पोर्टेन्ट छ है। तपाईँको कुरा सुन्दाखेरि त नेपाल आइडल लास्ट रमाइलो भयो जस्तो लाग्यो मलाई।
एकदमै रमाइलो। म त सोच्दैछु अब अलिकति टाइम बितिहालोस्, किनभने हिजो अस्ति सकेको हो आइडल, टाइम बितिहालोस्, त्यहाँदेखि म यो नेपाल आइडलको एपिसोड 1देखि फेरि एज अ अडियन्स भएर हेर्नेछु भनेर चाहिँ मैले सोचेको छु, डिसाइड गरेको छु। तर अलिकति टाइम दिएको मैले। अनि हामीले चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर आफूले पनि पर्फर्म गर्नुपर्ने हुँदाखेरि लिरिक्सहरू सबै याद गर्नुपर्ने हुँदा एक प्रकारको टेन्सन थियो हाम्रो दिमागमा। अनि आफ्नो टेन्सनले गर्दाखेरि अब साथीको अब राम्रोसँगले हेर्नु पाएन, त्यसो भयो। अनि अहिले पनि धेरै क्लिप्सहरू आउँछ आइडलको, अन्त आफैले यस्तो हुन्छ, अब म त त्यहीँ बसेर विटनेस गरेको हो नि त, र पनि अब उसले यस्तो राम्रो गाएको थियो भन्ने खालको क्या त्यो टेन्सनले चाहिँ अब म मेरो त्यो बडी मात्रै त्यहाँ प्रेजेन्ट थियो, माइन्ड चाहिँ कता थियो, अब त्यस्तो भएको थियो। अनि त्यसै कारण चाहिँ मैले डिसाइड गरेको छु हेर्छु एज अ अडियन्स भएर।
माइन्ड चाहिँ आफै नै पर्फर्मेन्सतिर भयो।
हजुर।
नेपाल आइडलमा जुन हजुरले रमाइलो भन्नुभयो नि, मलाई चाहिँ यो म्युजिक क्लासमा जाँदाखेरि त्यस्तो हुन्थ्यो कि ठ्याक्कै क्लासमा गयो, अब दाई पनि अब घर छेउकै दाई, चिनेकै दाई, अनि त्यहाँ बिहान प्र्याक्टिसहरू गर्न आइरहन्थ्यो।
हजुर।
अनि एउटा रुम चाहिँ पुरा गिटारै गिटार थियो क्या, अनि त्यहाँ गएर बस्नै रमाइलो लाग्ने क्या मलाई, त्यो गिटार हेर्दै रमाइलो लाग्ने क्या आफूलाई।
हजुर।
अनि कहिलेकाहीँ गिटार सितार बजायो, यताउता गऱ्यो, जस त्यो इन्ट्रेस्ट भएको कुरामा चाहिँ त्यो सर्कल त्यो हुँदाखेरि चाहिँ त्यो आफै यत्तिकै रमाइलो लाग्ने रहेछ क्या, अपलिफ्ट हुने क्या।
हजुर, हजुर। हजुर।
त्यो गिटारहरू हेरेर ल यार मलाई पनि यो यस्तो गिटार कलेक्सन भएको भए क्या रमाइलो हुन्थ्यो भनी सोचेर बसिरहन्थेँ क्या म। अनि त्यहाँ सिकाउने दाईहरू पनि जो सबैजना मिल्ने दाईहरू नै हुनुहुन्थ्यो, मेरो पनि त्यस्तै थियो। तर छोडेँ भनौँ अब के हो,
फेरि जोइन गर्नुहोस्, राम्रो हुन्छ।
अब बिस्तारै कम ब्याक गरौँला भनी सोध्छ, तर गरे चाहिँ केही पनि छैन। हजुरको चाहिँ अब के छ त अहिले फ्युचर प्लान?
सबसे hard question, future plan. Future plan चाहिँ म त म्युजिकमै हो। म्युजिक प्लेब्याक मनपर्छ मलाई चाहिँ। अनि अहिले एक दुईवटा काम भइ पनि रहेको छ। अनि म म्युजिकमै कन्ट्रिब्युट गर्न चाहन्छु। मेरो म्युजिकलाई नेपाली म्युजिकमा कन्ट्रिब्युट गर्ने चाहिँ एकदमै सानैदेखि इच्छा भनौँ न। आफूले आफ्नो म्युजिक कन्ट्रिब्युट गर्नु भनेको एकदमै गौरवको कुरा हो नि त। अनि मैले चान्स पाइ पनि रहेको छु, अझै धेरै पाउँछु भन्ने आशा पनि राखेको छु। अनि मान्छेले त मलाई यत्तिकै माया दिइ नै रहनु भएको छ। अनि मलाई अचम्म लाग्छ कि यति धेरै माया कसरी भनेर। अनि आफूले आफूलाई लक्की पनि ठान्छु, यति धेरै माया मैले पाइरहेको छु। त्यति।
त्यति हो, यो चाहिँ 90%मा आयो कुराहरू।
हजुर।
अब 10%मा चाहिँ अझै हजुरले गर्दै जानु पऱ्यो, आफ्नो गीतहरू निकाल्नु पऱ्यो, दामी दामी गर्नु पऱ्यो।
हजुर। हजुर। हजुर, आफ्नो तर्फबाट त गर्दैछु मैले।
ओके, सो अब चाहिँ हामी स्ट्रगलहरूबारे कुरा गरौँ न त है।
हजुर।
स्ट्रगल चाहिँ अब यो म्युजिकमा लाग्दाखेरि चाहिँ स्ट्रगलहरू के यसो फेस गर्नुभएको छ हजुरले?
हजुर, स्ट्रगल त सबैजनाले फेस गरेको नै हुन्छ, तर यसो सुन्दाखेरि चाहिँ अरूको भन्दाखेरि चाहिँ मैले त्यस्तो स्ट्रगल गर्नु पऱ्यो जस्तो चाहिँ लागेन। किनभने अरूको पनि धेरै कहानी हुन्छ, यस्तो यस्तो गर्नु पऱ्यो भने अम्बो उहाँहरूको त यस्तो स्ट्रगल रहेछ, अब हामीले त्यस्तो स्ट्रगल त गरेनौँ होइन। अनि गरेनौँ भन्दाखेरि पनि थोरै थोरै त थियो, तर त्यस्तो भन्नुपर्ने खालको त होइन। कस्तो खालको स्ट्रगल भन्दाखेरि म्युजिक क्लास चाहिँ अब त्यही भनौँ न, सानोमा भन्थ्यो नि आमा बाबाले, हामी त स्कुल यति चढेर गएको थियो, यस्तो यस्तो खोला पार गरेर जानु पर्थ्यो भन्थ्यो नि, त्यस्तै कुरा गरेको। म चाहिँ ट्राभल गरेर जानु पर्थ्यो, फेरि ट्राभल गरेर जानु पर्थ्यो सिक्किम।
ट्राभल भन्नाले कति लामो ट्राभल
ट्राभल भन्दाखेरि त्यस्तै 45 मिनट्स 1 आवरको भनौँ न, ट्राभल गरेर जानु पर्थ्यो, ट्राभल गरेर फर्किनु पर्थ्यो म्युजिक पढ्न जानुको लागि।
गरेर म्युजिक पढ्न जानुहुन्थ्यो?
अनि अरू भन्दाखेरि पनि त्यहाँनिर चाहिँ मेरो स्ट्रगल भन्दा मेरो गुरुको स्ट्रगल धेरै हुन्थ्यो क्या। मेरो त त्यही 35-45 मिनट्सको ट्राभल हुन्थ्यो र, तर मेरो गुरु चाहिँ दार्जिलिङबाट आउनुहुन्थ्यो हामीलाई पढाउनुको लागि मात्रै। अनि त्यो ट्राभलको कुराले गर्दाखेरि मात्रै पनि इन्सपायर हुन्थ्यो क्या, म चाहिँ जानैपर्छ, क्लास जानैपर्छ, किनभने मेरो सर त्यत्रो टाढोबाट पढाउनु आउनु हुँदैछ हो त्यस्तो भनेर त्यो कुराले मोटिभेट हुन्थ्यो। अनि स्ट्रगल खासै त्यस्तो चाहिँ छैन। स्ट्रगल भनेको त्यही यसरी ट्राभल गर्नुपर्छ रेकर्ड गर्नु आउनुको लागि होइन। अहिले अब थोरै चलिरहेको छ ट्राभलहरूले गर्दाखेरि, अरू त त्यस्तो छैन।
हजुरले अब +2 म्युजिक पढ्छु भन्दाखेरि फ्यामिलीले पनि ल हुन्छ पढ भनेर सपोर्ट गर्नुभयो?
मेरो फ्यामिली चाहिँ एकदमै सोझो हुनुहुन्छ अनि उहाँहरू एकदमै सपोर्टिभ पनि हुनुहुन्छ। उहाँहरूलाई थाहा छैन कि, अब थाहा थिएन पहिला पनि, किनभने मेरो फ्यामिलीमा म मात्रै सिङ्गर हो। अनि म गाउने गर्थेँ, अनि गाउनु त गाउँछ नि भन्ने खालको भन्नुहुन्थ्यो, राम्रो गाउँछस् त भन्नुहुन्थ्यो। तर जब मैले +2मा मैले डिसिजन लिएँ म्युजिकै गर्छु भनेर, उहाँहरूले क्वेसन पनि उठाउनु भएन। एटलिस्ट पढ्नु त पढ्दैछ नानी, पढ्नु त पढ्दैछ म्युजिक भए पनि भन्ने खालको सोचाइको हुनुहुन्थ्यो। अनि अहिले आएर चाहिँ अब थोरै बुझ्नु हुँदैछ, अनि र पनि क्वेसन त्यसरी उठाउनु चाहिँ भएको छैन। म्युजिक लिएको छस्, कसैको हुन्छ नि म्युजिक लिएछस् के गर्छस् फ्युचरमा, हो त्यस्तोहरू चाहिँ कहिले क्वेसन गर्नु हुँदैन। अनि त्यही कुराले गर्दाखेरि पनि अब मैले केही गर्नुपर्छ भन्ने खालको हुन्छ।
पर्छ भन्ने लाग्छ।
त्यो त प्रायःको चाहिँ अब कस्तो भन्दाखेरि म्युजिक गरेर करियर छैन, म्युजिक पढेर के गर्ने ए ऊ भन्नुहुन्छ।
हजुर, त्यही हुन्छ। हजुर, यताउता अब कोही भेट्यो अरे भने चाहिँ अब सोध्नुहुन्छ, अब म्युजिकमा त अहिले ठिकै छ भनेर सोध्नुहुन्छ। मेरो फ्यामिली चाहिँ त्यसो सोध्नु हुँदैन, तर उहाँ अरूहरूले चाहिँ सोध्नुहुन्छ, हजुर छ नि भन्यो।
ठिकै भइ नै रहेछ नि, ठिकै भन्दा नि राम्रो भइरहेछ नि होइन त।
हजुर, भइरहेको छ। हजुर हजुर
त्यसले गर्दाखेरि अरूहरू पनि इन्सपायर हुन्छ हजुरलाई देखेर। जसरी हजुर चाहिँ हजुरको टिचरलाई देखेर इन्सपायर हुनुभयो, त्यसरी नै हजुरलाई देखेर पनि अब यङ आर्टिस्टहरू इन्सपायर हुन्छन्।
हजुर।
लास्टमा चाहिँ अब हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
भ्युवर्सहरूलाई चाहिँ हजुर यो एकदमै पर्फेक्ट चान्स भनौँ है, म थोरै बोल्छु। मलाई जतिजनाले पनि नेपाल आइडलको जर्नीमा मात्रै नभएर त्योभन्दा अगाडि पनि धेरै सपोर्ट गर्नुभएको थियो अनि आजसम्म पनि गर्नु भइरहेको छ। सबैजनालाई धन्यवाद भन्न चाहन्छु यति धेरै मायाको लागि। अनि मलाई अचम्म पनि लाग्छ हजुरहरूको माया देखेर, अनि हजुरहरूको माया देखेर म आफैले आफूलाई मोटिभेट पनि गर्छु, मैले हजुरहरूको लागि केही गर्नुपर्छ भनेर। म अहिले धेरै कामहरू गर्दै पनि छु अनि छिट्टै नै हाम्रो कामहरू हजुरको अगाडि आउनेछ अनि त्यो कामहरूलाई पनि सुनिदिनु होला, धेरै माया गरिदिनु होला। अनि नेपाल आइडलको जर्नीमा मलाई साथ दिनुभएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you so much.
भनेपछि नयाँहरू गीतहरू पनि आउँदैछ भने एक्सपेक्ट गर्न सक्छौँ हामी।
हजुर
नयाँ गीततिर पनि वर्क गर्दै हुनुहुन्छ।
हजुर हजुर।
ओके, सो अब नयाँ गीतको बारेमा चाहिँ केही भन्नुभन्दा पनि आएपछि प्लिज सुनिदिनु होला। र त्यति भन्दै thank you so much for coming in our show. हाम्रो सोबाट चाहिँ हजुरको लागि सानो गिफ्ट छ, यो gift चाहिँ
Thank you so much. Thank you so much for inviting.
So हाम्रो सोबाट चाहिँ हजुरको लागि एउटा कप, हजुरको भोइसलाई प्रोटेक्ट गर्नुको लागि तातो पानी मात्र खानलाई, अरू त होइन। र अझ दामी दामी गीत लेख्नुहोस् भनी चाहिँ बेस्ट विसेस दिँदै एउटा नोटबुक पनि दिएको छौँ। So let's hope अब दामी दामी गीत चाहिँ यही नोटबुकबाट निस्किन्छ होला भनेर।
Thank you so much.
र यति भन्दै प्लिज हाम्रो बबिताजीलाई पनि सपोर्ट गर्नुहोस्, उहाँको नयाँ गीत आउँदैछ, अहिलेसम्म त गरि नै राख्नुभएको छ र अझै धेरै सपोर्ट गर्नुहोस्। उहाँ नयाँ गीत आउने बित्तिकै सेयर गरिदिनुहोस्, लाइक र सब्सक्राइबहरू त कुरा छँदैछ, तर सेयर साथीभाइहरूमा पनि सेयर गरिदिनुहोस्। मेन भनेको रिल टिकटकहरू चाहिँ बनाइदिनुहोस्, हामी भिपिएनबाट भए पनि हेर्छौँ।
हजुर।
र यति भन्दै thank you so much बबिताजी for coming in our show, र भ्युवर्सहरूलाई पनि thank you so much.
Thank you so much.
यति भन्दै बाई बाई। हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।